विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्दिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। दर्शकवृन्द नमस्ते। भागवत धर्म जागरण युट्युब च्यानलबाट सधैँ जस्तै आजको पनि प्रभातकालीन सत्रमा ज्योतिष सम्बन्धी जानकारी तथा तपाईँको राशिफल पञ्चाङ्गको जानकारी लिएर म पण्डित ज्योतिषी दुर्गा प्रसाद ढकाल तपाईँहरूको मोबाइल सेट अगाडि समुपस्थित भइसकेको छु। आउनुहोस्, आजको प्रभातकालीन सत्रमा सबैलाई हार्दिक स्वागत गर्दै पञ्चाङ्गको जानकारीपूर्वक हामी कार्यक्रममा प्रवेश गरिहाल्छौँ। आरम्भमा
आजको पञ्चाङ्ग।
आज विक्रमसम्म 2081 साल असार महिनाको 3 गते सोमबार, तदनुसार 17 जुन 2024, सूर्य उत्तरायणी ग्रीष्म ऋतु, ज्येष्ठ महिनाको शुक्ल पक्ष एकादशी तिथि, चित्रा नक्षत्र, परिधि योग, वणिजकरण, चन्द्रमा पश्चिम दिशामा सेता रङका तुला राशिमा, योगिनी आग्नेय दिशामा। आज स्मार्तहरूको निर्जला एकादशी व्रत र आज दिनभरि रातभरि जन्मिने शिशुको तुला राशि हुन्छ। यो पञ्चाङ्गको जानकारी पछाडि आउनुहोस्, अब आजको मेषदेखि मीनसम्मका राशिहरूको अवस्थिति विचार गरेर तपाईँको राशिफल हामी भन्न गइरहेका छौँ। आज मेष राशिमा मङ्गल, वृष राशिमा बृहस्पति, मिथुन राशिमा शुक्र, सूर्य र बुध, त्यसै गरी कन्या राशिका केतु, तुला राशिका चन्द्रमा, कुम्भ राशिका शनि र मीन राशिका राहु। यसरी आजका नवग्रहहरू आकाशीय मण्डलमा विचरण गरिरहेका छन्। र हामीले अघि पनि भन्यौँ आज चित्रा नक्षत्र परेको छ। अब चित्रा नक्षत्र अनुसार तपाईँको राशिमा के कस्तो प्रभाव पर्दछ, त्यसै गरी आकाशीय मण्डलमा बसेका ग्रहहरू अनुसार तपाईँको राशिमा के कस्तो प्रभाव पर्दछ, त्यसैका आधारमा हामी राशिफल विवेचना गर्दै जानेछौँ। आरम्भमा
मेष राशि,
मेष राशि हुने दर्शक महानुभावहरूको लग्नमै स्वगृही मङ्गल बनेको छ र सप्तम भावको चन्द्रमाले गर्दाखेरि मङ्गल र चन्द्रमाको परस्पर दृष्टि सम्बन्ध बनेको अवस्थिति हो। यस्तो हुँदाखेरि आज कुनै नवीन कार्यको योजना बनाएर दिन बित्न सक्छ। धार्मिक यात्रातिर हजुर सहभागी हुन सक्नुहुन्छ। विपरीत लिङ्गको सहकार्यमा काम बन्ने देखिन्छ। चतुर्थ भावको चन्द्रमा पत्नी भावमा गएर बसेको हुनाले पति अथवा पत्नी भावको सहकार्यमा काम बन्ने देखिन्छ। खर्चमा नियन्त्रण गर्न जरुरी छ। आय आर्जनको बाटोमा भने शनि स्वगृही भएर बसेको अवस्थिति छ। वैदेशिक क्षेत्रबाट आय आर्जन गर्नुपर्ने हुनसक्छ। मेसिन, औजार, कल कारखाना यो क्षेत्रबाट आय आर्जन हुनसक्छ। यदि हजुर सरकारी काम कारवाही गर्नेवाला सरकारी कर्मचारी हुनुहुन्छ भने राजनैतिक प्रशासनिक दृष्टिबाट आज सचेत रहनुहोला। प्रशासनिक दृष्टि पर्न सक्छ हजुरको कार्यक्षेत्रमा, छापा मार्न सक्नुहुन्छ अथवा अख्तियारको चाहिँ आँखा पर्न सक्छ, त्यसबाट सचेत हुनुहोला। सङ्कट मोचन हनुमानाष्टक पाठ गरेर आजको दिनको आरम्भ गर्नुहोस्, दिन फलदायी हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो मेष राशि भएका दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
वृष राशि,
वृष राशि हुने दर्शक महानुभावहरूको आज लग्नबाट छैटौँ भावमा चन्द्रमा बनेको अवस्थिति छ। दिन फलदायी रहनेछ। आय आर्जनका नयाँ बाटाहरू खोल्न सक्दछन्। घरदेखि टाढा गएर काम गरेमा सफलता मिल्नेछ। अलिकति दूर यात्राको योग आज बनेको छ। व्यस्त भएर दिन बित्नेछ। छोटामोटा यात्राहरू गर्नु नै पर्नेछ। तपाईँ टाढा गइसकेपछि पनि छोटामोटा यात्राहरू गर्नुपर्ने हुनसक्छ। नयाँ सम्बन्धको सूत्रपात पनि हुन सक्ने आज देखिएको छ। नयाँ प्रेम सम्बन्ध स्थापित हुन सक्छ। विवाहका लागि नयाँ सूत्रपात हुन सक्छ। आय व्ययको सन्तुलन हुनाले फाइदा भने न्यून नै होला भन्नुपर्छ। भावी योजना भने प्रतिफल हुन सक्छ। आज कुनै नवीन कार्यका लागि भावी योजना बनाएर दिनको व्यतीत गर्नुहोला। तपाईँको भाग्य शनि भएको हुनाले भैरवाष्टक अथवा बटुक भैरव स्तोत्रको पाठ गर्नाले हजुरलाई फाइदा हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ वृष राशि हुने दर्शक महानुभावहरूका लागि।
मिथुन राशि,
मिथुन राशि हुने दर्शक महानुभावहरूको आज दिन अति आनन्दका साथमा व्यतीत हुन देखिन्छ।
आय आर्जनका क्षेत्रमा ऊर्जासँग सम्बन्धित, खनिज पदार्थसँग सम्बन्धित, वैदेशिक यात्रासँग सम्बन्धित क्षेत्रबाट आय आर्जन हुने देखिन्छ। आय किनभने आय भावमा स्वगृही मङ्गल छ। विशेष गरेर चन्द्रमालाई हेरेरै हजुरको राशिफल भन्नुपर्ने हुन्छ। आज तुला राशिको पञ्चम भावमा चन्द्रमा बनेको हुनाले सन्तानका लागि हजुरले लगानी गर्नुपर्ने पनि आज दिन हो। विपरीत लिङ्गी मित्रहरूको सहकार्यमा काम गर्नुहोला। आनन्दका साथमा दिन बित्नेछ। शैक्षिक क्षेत्रमा विशेष प्रगति प्राप्त, सफलता मिल्ने खालको पनि दिन हो। त्यसो भएको हुनाले सन्तानको शैक्षिक प्रगतिलाई लिएर हजुरले आज अर्थ लगानी गर्नुपर्ने हुन सक्छ। पारिवारिकको साथ र सहयोग राम्रो पाउनु भएको छ। वाणीमा हजुरको राम्रो प्रभाव छ। आज वाणीको सुमधुरताले सबैले आफ्नो वशमा गर्न सकिन्छ। विस्तृत हजुरले जानकारीका लागि त हजुरको जन्मकुण्डली चिनामा भएका ग्रहहरूलाई विश्लेषण गरेर नि गोचरीमा चलिरहेका ग्रहहरूलाई विश्लेषण गर्नुपर्ने हुन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो मिथुन राशि हुने दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद।
कर्कट राशि,
कर्कट राशिको वाणी भावको मालिक सूर्य व्यय भावमा गएको छ। वाणीमा नियन्त्रण गरी गरेको कार्य फाइदाकारक हुन्छ। बोलीको कारणले शत्रु बढ्न सक्छन्, रिसाउन सक्छन्। त्यसो भएको हुनाले वाणीमा नियन्त्रण गरेर कार्य गर्नुहोला। पशु चौपाया गाडी वाहन सम्बन्धी काम गर्ने महानुभावहरूको दिन फलदायी रहेको छ। आज कृषक वर्गहरूका लागि उन्नति प्रगति गर्ने खालको दिन हो। कर्मचारी तथा विद्यार्थी वर्गका लागि भने कार्यालयगत झन्झटले काममा ढिलासुस्ती हुन सक्छ। सुस्त प्रकृतिको ग्रह शनिको प्रभाव परिरहेको छ दशम भावमा स्वगृही बनेर यसरी काममा झन्झट हुन सक्ने अवस्था देखियो। आज वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित काम गर्नुहोला, त्यसबाट फाइदा हुन सक्छ। मङ्गल स्वगृही भएर दशममा बसेको छ। करेन्ट तथा आगोबाट हजुरले बचेर चल्नुभयो भने राम्रो हुन सक्छ। कार्यक्रम सुनेर साथ दिनुभयो कर्कट राशिका दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद।
सिंह राशि,
सिंह राशिको आजको दिन निकै फलदायी रहेको देखिन्छ। लग्नको सूर्य ग्रह आय भावमा आएर बसेको छ। व्यापारबाट आय आर्जन गर्ने दिन हो आज। राजनैतिक गर्ने दिन हो। राजनैतिक कार्यक्षेत्रमा सफलता पाउनुहुनेछ। कुनै पदीय जिम्मेवारी वहन गर्नुपर्ने पनि हुन सक्छ। गुमेको धन फिर्ता हुन सक्छ। बिछोडिएका मित्रहरूसँग भेट हुन सक्छ। शनि स्वगृही छ सप्तम भावमा। पति पत्नीको सहकार्यमा गरेको कामबाट हजुरलाई फाइदा हुन सक्छ। सन्तान वर्गको प्रगतिले मनमा हर्ष हुन सक्छ। बृहस्पति ग्रह केन्द्रमा गएर बसेको छ। भूमि तथा वित्तीय क्षेत्रमा लगानी गर्नु उचित देखियो। भाग्यभावमा मङ्गल स्वगृही भएर बसेको छ। अहिले आकाशीय मण्डलमा सम्पूर्ण ग्रहहरू राम्रो स्थितिमा छन्। मङ्गल स्वगृही छ, बृहस्पति मिथुनमा गएर बसेको अवस्थिति छ, शनि ग्रह स्वगृही छ र सूर्य बुधादित्य योग बनेको छ। आकाशमा ग्रहहरू यसरी अनुकूल भएर बसे भने तपाईँ हामी सबैको राशिफल पनि राम्रो फलदाता हुने हो। आजको दिन चित्त बुझ्दो देखियो। कार्यक्रम हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाह्यौँ सिंह राशि हुने दर्शक महानुभावहरूलाई।
कन्या राशि,
कन्या राशिको वाणीमा चन्द्रमा छ। आज बोलेर दुनियाँ जित्ने अवस्थिति हो। दशम भावमा सूर्य, बुध र शुक्र छन् र आजको नक्षत्र अनुसार पनि हजुरले छोटा मोटा यात्राहरू गर्नुपर्ने, मित्रवर्गको सहयोगमा कार्य सम्पन्न गर्नुपर्ने, जडीबुटी तथा कृषिजन्य उपजहरूको कारोबारबाट व्यवसायबाट आज हजुरलाई लाभ मिल्ने अवस्था देखिएको छ। भाग्यले साथ दिएको छ। बृहस्पति ग्रह भाग्यभावमा, मित्रवर्गको सहयोग राम्रो मिलेकै छ। आज कसैसँग आर्थिक लेनदेन भने नगर्नुहोला। आज दिएको सम्पत्ति फिर्ता हुन मुस्किल पर्दछ, किनभने व्ययभावको मालिक सूर्य ग्रहको दशम प्रभावले गर्दा हजुरले आज दिएको सम्पत्ति फिर्ता हुन नसक्ने अवस्थिति देखिएको छ। सम्भावित विघ्न व्यवधानबाट बच्नका लागि गणेशजीको उपासना पूर्वक कार्यमा अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। हजुरले आज पनि र भोलि पनि गणेशको उपासना गर्नुभयो भने राम्रो हुन्छ। यद्यपि आजको राशिफल हामी भन्दैछौँ, बारको हिसाबले भोलि गर्नुपर्ने भए पनि आज ग्रह गोचरको हिसाबले चन्द्रमाको मङ्गलमाथि दृष्टि परेको हुनाले गणेशको उपासनापूर्वक दिनको आरम्भ गर्नुभयो भने फाइदा पुग्ने देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ कन्या राशि हुने दर्शक महानुभावहरूको लागि।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याति कमाइसक्नुभएका अन्तर्राष्ट्रिय परिचित पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क 9843563220, 9815993207।
तुला राशि,
तुला राशि आर्थिक तथा कार्यगत हिसाबले दिन सामान्य नै देखिन्छ, तर सूर्यको प्रभाव छ। टाउको दुख्ने, मानसिक तनाव जस्तो झमेला हुन पनि सक्छ। पारिवारिक झमेलाको कारणले मनमा चिन्ता बढ्न सक्छ, तर भाग्यले साथ दिएको छ। लामो समयदेखि अड्किएर रहेका कामहरू आज बन्नेछन्। स्वगृही मङ्गलको प्रभावले रोकिएका कामहरू बन्ने योग बनेको छ। हजुरको लग्नेश भाग्यभावमा भएको हुनाले गर्दा र मित्रवर्गसँग समन्वय भएको हुनाले साथीभाइको सरसहयोगमा भाग्योन्नति हुने योग छ। आफ्ना मित्रहरूको सहकार्यमा कुनै नयाँ कामको थालनी गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यलाई विशेष ख्याल गर्नुहोला। सूर्य बिहान सूर्यलाई जल चढाएर ओम घृणी सूर्याय नमः यो मन्त्रको 7 पटक जप गरेर दिनको आरम्भ गर्नुभयो भने आज तपाईलाई सफलता मिल्ने खालको देखिन्छ। स्वास्थ्यको समस्या पनि निराकरण हुने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
वृश्चिक राशि,
समय निकै राम्रो छ। लग्नेश नै स्वगृही छ। स्वगृही मङ्गलको प्रभावले गर्दा वैदेशिक कार्यक्षेत्रबाट आय आर्जन गर्नुपर्ने, वैदेशिक मित्रहरूसँग सहकार्य गरेर व्यवसाय गर्नुपर्ने अथवा वैदेशिक कार्यक्षेत्रसँग सम्बन्धित कार्य गर्नुपर्ने अवस्थिति आजको दिनले बताइरहेको छ। चन्द्रमा व्यय भावमा आएर बसेको छ। आर्थिक लगानी गर्नुपर्ने दिन हो आज। आज रकम सञ्चित बचत हुँदैन। प्रशासनिक झमेला भने सम्भव छ। हजुरले गरेको कार्यमा प्रशासनिक निगरानी हुन सक्छ। निजी क्षेत्रका व्यवसायीहरूलाई भने आज स्याबासी मिल्ने तथा नाफा कमाउने दिन देखिएको छ। विद्यार्थीवर्गहरूले सामाजिक कार्यक्षेत्रमा लगानी गर्नुपर्ने हुन सक्छ। दिनको उत्तरार्धमा भने विशिष्ट महानुभावहरूसँग भेट हुन सक्ने अवस्थिति पनि देखिएको छ। साथसाथै गौरवशाली कार्यमा योगदान गर्न पाउने अवसर प्राप्त हुन सक्छ। सूर्य ग्रहको प्रभावले गर्दा जे जति झमेला भए पनि फैसला हजुरको पक्षमा हुन्छ। सूर्य आठौँ, चन्द्रमा बाह्रौँ र मङ्गल छैटौँ भएको हुनाले हजुरले सङ्कट मोचन हनुमानाष्टक पाठ गरेर दिनको आरम्भ गर्नुभयो भने आज तपाईलाई सफलता मिल्ने अवस्थिति देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद।
धनु राशि,
मिश्रित फलदाता दिन रहेको छ धनुराशि हुने दर्शक महानुभावहरूको। लग्नको मालिक बृहस्पति र चन्द्रमाको अवस्थिति आय भावमा बनिरहेको छ। लग्नको मालिक बृहस्पतिको कारण नकारात्मक फल प्राप्त हुन्छ भने चन्द्रमाको कारण सकारात्मक फल प्राप्त हुने अवस्थिति छ। जलीय पदार्थ पानीसँग सम्बन्धित कार्यक्षेत्रबाट आय आर्जन गर्ने दिन हो आज। विशेष गरेर स्वदेश बाहिर रहेका मित्रवर्गहरूले प्रगति गर्ने दिन हो आज। स्वदेशमा भएका मित्रवर्गहरूले कार्यव्यस्तताको कारणले कुनै आर्थिक लाभ उन्नति हुन सक्दैन। व्यस्तताका बावजुद दिन बित्नेछ। प्रशासनिक झमेलाहरू आउन सक्छन्। परिवारमा अलिकति खटपट मनमुटाव हुन सक्छ। सूर्यको उपासनापूर्वक कार्य गरेदेखि पारिवारिक खटपटबाट छुटकारा मिल्न सक्छ। अपराह्न पछाडि भने 4 बजे पछाडि भने मङ्गलको प्रभावले नबनेको पुरानो काममा सफलता हात लाग्ला, गुमेको धन फिर्ता होला र स्वास्थ्यका लागि खर्च गर्नुपर्ने अवस्था देखियो। ग्रह गोचर अलिकति सामान्य नै अवस्थाका भएको आजको स्थिति हो। शुक्र ग्रहको उपासनापूर्वक भगवती दुर्गाको आराधनापूर्वक दिनको आरम्भ गर्नुभयो भने सफलता मिल्ने अवस्थिति धनुराशि भएका मित्रवर्गहरूका लागि देखिन्छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मकर राशि,
आजको दिन राम्रै छ। व्यस्तताको बावजुद दिन बित्नेछ। आर्थिक पाटो सामान्य छ। कार्यमा ढिलासुस्ती सम्भव छ। पारिवारिक असहयोगले मनमा खिन्नता बढ्न सक्छ। चन्द्रमाको अवस्थितिलाई विचार गर्दा महिला वर्गको सहकार्यमा, हजुर महिला नै हुनुहुन्छ भने महिलासँगै सहकार्य गर्नुहोला, पुरुष हुनुहुन्छ भने पनि महिलासँग सहकार्य गरेर अथवा महिलाको सहयोगमा गरिएको कामबाट हजुरलाई सफलता मिल्न सक्ने अवस्थिति देखियो। वाणीमा भने संयमता अपनाउन जरुरी छ। हनुमानको आराधनापूर्वक दिनको आरम्भ गर्नुहोस्, सफलता प्राप्त हुनेछ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
कुम्भ राशि,
मध्यम खालको दिन रहेको छ। आज शत्रुहरू सक्रिय हुन सक्छन्। खनिजजन्य पदार्थको कारोबार गर्नु राम्रो मानिन्छ। विद्यार्थी वर्गका लागि भने प्रगतिकारक समय रहेको छ। खर्चमा नियन्त्रण गर्न जरुरी देखिन्छ। वैदेशिक काम अधुरै रहनेछन्। आज वैदेशिक कार्यक्षेत्र, वैदेशिक यात्रा र वैदेशिक लगानीको बारेमा सोच्दै हुनुहुन्छ भने आज नगर्नुहोला। भाग्य प्रतिशाङ्क 60% मात्रै रहेको छ। भाग्यले 60% मात्रै साथ दिने अवस्थिति रहेको छ। सहकार्य गर्दाखेरि विदेशी साथीहरूसँग नगर्नुहोला। आज विदेशी साथीहरूसँग सहकार्य गरेको कामले फाइदा हुँदैन। कुलदेवताको स्मरणपूर्वक ओम कुलदेव्यै नमः यो मन्त्रलाई जपेर दिनको आरम्भ गर्नुभयो भने प्रतिफल सकारात्मक प्राप्त हुने देखिएको छ। कार्यक्रम सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद छ।
मीन राशि,
र अन्तिममा रहेको छ मीन राशि। आर्थिक हिसाबले समय निकै राम्रो छ। आज राजनीति गर्ने व्यक्तिहरूका लागि सफलताकारक दिन हो। राजनीतिमा मन जानेछ। गुमेको सम्पत्ति हात लाग्न सक्छ। परिवारजनसँग भने आज छुटिएर बस्नुपर्ने हुन सक्छ। सन्तानका लागि लगानी गर्ने समय हो र निजी व्यावसायिक मित्रहरूले जलस्रोतसँग सम्बन्धित, ऊर्जासँग सम्बन्धित, भूमिसँग सम्बन्धित, माटोसँग सम्बन्धित कार्यक्षेत्रमा लगानी गर्नुभयो भने राम्रो हुन्छ। आजका इष्टदेवता हनुमान, शुभ अङ्क 8, शुभ दिशा उत्तर र शुभ रङ रातो रहेको छ। कार्यक्रम सुनेर साथ दिनुभएकोमा मीन राशि हुने दर्शक महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै यिनै राशिफलसहित आजको कार्यक्रमबाट म ज्योतिषी पण्डित दुर्गाप्रसाद ढकाल बिदा माग्न चाहन्छु। यदि अहिलेसम्म हजुरहरूले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गर्नुभएको छैन भने लाइक, सब्सक्राइब र सेयर गर्नुहोला भन्दै कार्यक्रमबाट बिदा लिन्छु। हवस् त, नमस्ते।
ग्रह गोचर प्रतिकूल भए जीवन हुन्छ बर्बाद, नजानेमा कर्मफल बढ्छ धेरै तनाव। हो, हाम्रो दैनिक व्यवहारिक जीवन ग्रह गोचरको अदृश्य शक्तिद्वारा नै परिचालित भइरहेको हुन्छ। त्यसैले आउनुहोस्, भाग्य, भूत, वर्तमान र भविष्यको ज्योतिष शास्त्र अनुसार वैज्ञानिक विश्लेषण गरेर ग्रह गोचर शान्त पार्न, सुखद वैवाहिक जीवन यापन गर्न, विदेश यात्रा, शिक्षा र स्वास्थ्यको जानकारी एवं समाधान पाउन आजै सम्पर्क गर्नुहोस्। धेरै ठाउँमा ज्योतिषीय भ्रममा परिसक्नु भएको छ भने पनि एकपटक अवश्य सम्पर्क गर्नुहोस्। अनलाइन सेवाको माध्यमबाट समेत देश विदेशमा रहनुहुने धेरै महानुभावहरूको कुण्डली विश्लेषण गरेर ख्याती कमाइसक्नुभएका
अन्तरास्ट्रिय परिचित
पुराणाचार्य ज्योतिषी पण्डित दुर्गा प्रसाद ढकाल शास्त्री। सम्पर्क ९८४३56२२२०, ९८१५९९३२०७।